नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको 23औं एसिया क्षेत्रीय सम्मेलन काठमाडौँमा सुरु भएको छ। सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभयो। सम्मेलनमा 55 देशका कानून कार्यान्वयन निकायका 250 उच्च अधिकृत सहभागी रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेपालमा 27 वर्षपछि भएको सम्मेलनमा एसिया क्षेत्रमा हुने अपराध र त्यससँग सम्बन्धित घटनाबारे अनुभव आदान प्रदान गरिनेछ। सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले विश्वमा फैलिँदै गएको आतंकवाद नियन्त्रणमा सबै एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। आपराधिक मानसिकता भएका मानिसले नयाँ प्रविधि र संयन्त्र प्रयोग गर्दै अपराधलाई बढुवा दिएको भन्दै उहाँले अब नयाँ सोचका साथ त्यसको नियन्त्रणमा लाग्नुपर्ने आवश्यकता औँल्याउनुभयो। संविधानमा मानव अधिकारको सुनिश्चितता गरिएको भन्दै उहाँले त्यसको स्थायित्वका लागि सुरक्षा निकायको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। संविधान कार्यान्वयनका लागि प्रभावकारी कानुनी व्यवस्था गर्न सरकार सजग रहेको उहाँको भनाइ थियो। सम्मेलनमा नेपाल प्रहरीले मानव तस्करीको मुद्दालाई प्रमुखताका साथ उठाउने तयारी गरेको छ। यसका साथै बालबालिका विरुद्ध हुने अपराध, सीमा सुरक्षा व्यवस्थापन, एसिया क्षेत्रमा प्रति आतंकवाद नियन्त्रणको प्रयास, साइबर अपराध, सङ्गठित अपराधमाथिको कारवाही अवस्था, वन्यजन्तु सम्बन्धी अपराध र म्याच फिक्सिङको बारे समेत छलफल हुने नेपाल प्रहरीले जनाएको छ। सम्मेलन पर्सिसम्म चल्नेछ। अख्तियार प्रमुखमा अयोग्य ठहर भएका लोकमानसिंह कार्की विरुद्धको महाभियोग प्रस्तावलाई अघि बढाउने बारे संसदीय समितिले अहिले महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठसँग परामर्श गरिरहेको छ। संसदमा विचाराधीन महाभियोग प्रस्तावको कानूनी हैसियतबारे छलफल गर्न महाभियोग सिफारिस समितिले महान्यायाधिवक्ता श्रेष्ठलाई बोलाएको हो। यसअघि समितिले हिजो कानून मन्त्रालयका सचिव टेक प्रसाद ढुङ्गाना र कानून सुधार आयोगका अध्यक्ष माधव पौडेललाई परामर्शका लागि बोलाइए पनि दुवैजनाले आफ्नो राय दिन अस्वीकार गरेका थिए। कानून मन्त्रालयको सचिवको हैसियतमा बोलाइएका ढुङ्गानाले आफू उच्च अदालतको न्यायाधीशमा नियुक्ति भएको भन्दै महाभियोग प्रस्तावबारे राय दिन नमिल्ने बताउनु भएको थियो। यस्तै पौडेलले पनि तत्कालीन सिफारिस समितिमा रहेका कारण आफूले राय दिन नसक्ने बताउनु भएको थियो। महाभियोग प्रस्तावलाई पारित गरी संवैधानिक पदको दुरुपयोग गरेको अभियोगमा उनलाई कारवाही गर्न समितिमा आवाज उठेपछि समितिले अदालतबाट पदमुक्त भइसकेको अवस्थामा महाभियोगको कानूनी हैसियतबारे सरकारको कानूनी सल्लाहकारसँग परामर्श गर्न लागेको हो। सिफारिस समितिमा रहेका एमाले र माओवादी केन्द्रका सांसदहरू कार्की विरुद्धको प्रस्ताव पारित गरी उनलाई कारवाही गर्नुपर्ने पक्षमा छन् भने कङ्ग्रेसले महाभियोगको औचित्य नै समाप्त भएको बताउँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। उच्च अदालतको न्यायाधीशमा सिफारिस भएका 80 जनाले आज शपथ लिँदैछन्। सर्वोच्च अदालतमा अहिले केही बेरमा प्रधान न्यायाधीश, कानून मन्त्री सहित सर्वोच्च अदालतका न्यायाधीशको उपस्थितिमा सम्बन्धित उच्च अदालतका मुख्य न्यायाधीशले 80 जना न्यायाधीशहरूलाई शपथ गराउने कार्यक्रम छ। मुलुक सङ्घीय संरचनामा गएसँगै न्याय परिषदले 7 प्रदेशको उच्च अदालतका लागि रिक्त पदमा 80 जना न्यायाधीश सिफारिस गरेको थियो। यद्यपि न्यायाधीश नियुक्तिप्रति असन्तुष्टि जनाउँदै सरकारी वकिल र नेपाल बार एसोसिएसनले निर्वाचन निर्णय पुनर्विचार गर्न परिषदलाई आग्रह गर्दै आएका थिए। परिषदले न्यायाधीश सिफारिस कानून सम्मत भएको भन्दै निर्णय पुनर्विचार नहुने बताएको छ। शपथ ग्रहणपछि एक साताको प्रशिक्षणपछि न्यायाधीशहरू आआफ्नो कार्यक्षेत्रमा जानेछन्। नयाँ शक्ति नेपालले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको लागि दबाव स्वरूप आजदेखि हस्ताक्षर सङ्कलन अभियान सुरु गर्दैछ। मुलुकमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्ने माग गर्दै आएको सो पार्टीले देशभर हस्ताक्षर अभियान सुरु गर्न लागेको हो। अभियानको अहिले केही बेरमा पार्टी संयोजक डाक्टर बाबुराम भट्टराईले उद्घाटन गर्नुहुनेछ। कार्यकारी राष्ट्रपतिका लागि दबाव स्वरूप 10 लाख हस्ताक्षर सङ्कलन गरेर सरकारलाई बुझाउने नयाँ शक्ति नेपालले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।